जापानमा नेपाली कामदार पठाउने तयारी अन्तिम चरणमा पुगेको छ। सरकारी संयन्त्र मार्फत कामदार पठाउन मार्चभित्रै श्रम सम्झौता गर्ने तयारी सरकारले गरेको छ। मार्च दोस्रो साताभित्रै सम्झौता हुने गरी प्रक्रिया अघि बढेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। कामदार पठाउन वैदेशिक रोजगार विभागमा छुट्टै संयन्त्र बनाएर काम गर्ने दुवै मुलुक सहमत भइसकेका छन्। मन्त्रालयका अनुसार कामदार पठाउने प्रक्रिया अप्रिलदेखि सुरु हुनेछ। त्यसअघि भाषा परीक्षा सञ्चालन गर्ने तयारी छ। अप्रिलदेखि नै कामदार भर्ना छनौट सुरु हुनेछ, मन्त्रालय स्रोतले भन्यो। त्यसअघि भाषा परीक्षा हुन्छ। नेपाली कामदार लैजाने जापानी र नेपाली प्राविधिक टोली बीच निरन्तर छलफलपछि श्रम सम्झौता गर्ने तयारी अन्तिम चरणमा पुगेको हो। जापानसँग यसअघि कामदार लैजाने सम्झौता भए पनि कार्यान्वयनमा आउन सकेको थिएन। जापान नेपालीका लागि आकर्षक गन्तव्य मुलुक मानिन्छ। जापानमा कामदारले न्यूनतम 2 लाख रुपियाँ भन्दा बढी पारिश्रमिक पाउँछन्। जापानले आफ्नो नागरिक सोस र विदेशीलाई सेवा सुविधा दिँदै आएको छ। यो खबर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक पत्रिकाबाट प्रकाशित छ। त्यस्तै नर्सिङ, सुरक्षा गार्ड, उत्पादनमूलक उद्योग, होटल तथा आतिथ्य व्यवसाय, कृषि तथा खाद्य आपूर्ति लगायत 14वटा क्षेत्रमा जापानले आप्रवासी कामदारका लागि खुल्ला गरेको हो। जानकारीका लागि हाम्रो YouTube channel MN online media subscribe र सेयर गरिदिनुहोला। हस्त धन्यवाद।